नमस्कार नानी बाबुहरू, आज मैले ईश्वर खोज्न भन्ने लघु कथा लिएर आएकी छु। यो कथाको कथाकार हुनुहुन्छ गीता थापाजी। सुरु गरौँ है त कथा। एकैछिन साथीहरूसँग खेलेर आउँछु भनेर हिँडेको छोरो दिउँसोको खाना खाने समय टरेपछि मात्र घर फर्कियो। फर्किएर आमाको डरले पिँढीमा चुपचाप बसेको छोरालाई ढोकाको सङ्घारमा उभिएर आमाले हप्काई, एकैछिनमा आउँछु भनेर गएको मान्छे यस बेला आउने, कहाँ गएको थिइस् हँ? मैले सारा गाउँमा खोजेँ तर तँलाई फेला पार्न सकिनँ। बाटो हिँड्ने बटुवाले भन्यो, के भनेकी दिदी तिमीले? तिमीले खोज्दा त ईश्वर पनि पाइन्छ त। रिसले आमाको कम्पारो तातेको थियो, त्यसैले बटुवाको कुरातिर ध्यानै दिएनन्। ऊ एकहोरो छोरालाई हप्काउँदै थिइन्। छोरो भने आमाको गालीलाई बेवास्ता गरेर बटुवाको कुरा मनमनै गम्दै थियो। भोलिपल्ट स्कुल जान भनेर घरबाट निस्केको छोरो ईश्वर खोज्न हिँड्यो। सहरको भिडभाड छिचोल्दै नदी नाला झरना वनपाखा संसार चाहर्दा पनि उसले ईश्वरलाई भेटाउन सकेन। 1 2 3 दिन गर्दै दिनहरू व्यतीत हुँदै गए। उसले मनमा नै दृढ सङ्कल्प गर्यो, जसरी हुन्छ म ईश्वर नभेटिकन घरै फर्किन्न। एक दिन नदीको किनारमा बसेर विचार गर्दै थियो, यो ईश्वर पनि कहाँ लुकेर बसेको होला। त्यत्तिकैमा उसको पछाडिबाट केही गुज्रिएको आवाज उसको कानमा पर्दछ। उसले मुन्टो घुमाएर हेऱ्यो। एकजना पहेँलो वस्त्रधारी साधु उसको नजिक उभिएका थिए। साधुले केटोलाई सोधे, बालक तिमी यो एकान्त ठाउँमा के गर्दैछौ? केटोले जवाफ दियो, साधुजी म ईश्वर खोज्न हिँडेको। साधु अचम्मित हुँदै तिनै कुरालाई दोहोऱ्याए, ईश्वर खोज्न? हो, ईश्वर खोज्न। कसले भन्यो तिमीलाई ईश्वर वन जङ्गल नदी नालामा खोजेर पाइन्छ भनेर? बटुवाले भन्यो। साधुले स्नेहपूर्वक केटोलाई सम्झाए, हेर बाबु, ईश्वर बाहिर खोजेर पाइँदैन, अनि कहाँ पाइन्छ त? ईश्वरको निवास हामीभित्र हुन्छ। हामीभित्र कहाँ हुन्छ देखाइदिनुहोस् न, म ईश्वरलाई एकपटक हेर्न चाहन्छु। बालकले भन्यो। ईश्वर हेर्न चाहेर देखिने र किन्न चाहेर किन्न मिल्ने वस्तु होइन। ईश्वर त महसुस गर्ने चिज हो। ईश्वर हाम्रो आत्माको एउटा सुन्दर भाव हो। हामीभित्र रहेको ईश्वरीय भावलाई बचाउनको लागि हामीले हाम्रो आत्मा पवित्र र शुद्ध विचार राख्नु पर्दछ। कर्मबाट भागेर होइन, कर्म गरेर, धर्म निभाएर। मेरो भनाइको तात्पर्य यो हो बालक, अहिले तिम्रो ईश्वर खोज्न वन जङ्गल भौतारिने समय होइन, यो पढ्ने लेख्ने समय हो। यसरी वन जङ्गल भौतारिएर जान्ने बुझे केही बन्ने अवसर व्यर्थ नगुमाऊ। घर जाऊ, घरमा तिम्री आमाले तिमीलाई कुरिरहेकी छन्। तिम्री आमा तिम्रो चिन्ताले अन्न जल त्यागेर आफ्नो शरीरलाई यातना दिइरहेकी छन्। उनलाई बचाएर छोरो हुनुको कर्तव्य निभाऊ। केटोले साधुका कुरा बुझ्यो। ऊ श्रद्धापूर्वक साधुको पाउमा आफ्नो शिर राखेर घर फर्क्यो र एउटा मानव हुनुको कर्म र कर्तव्य निभाउनमा तन मनपूर्वक लागिरह्यो। कथा यहीँ सकिन्छ। यस्तै यस्तै नयाँ मिठा कथा लिएर फेरि अर्को दिन आउनेछु। तबसम्मका लागि बिदा माग्दछु। धन्यवाद।